ससुराली जानु आँट्यो, जान्छस् भने त पनि।
जानलाई भन्दैन भने त कसरी नो?
अब जानलाई भनेपछि त फर्काएर देखाइदिन्छु।
खोइ एउटा बियर देऊ त छमु, साह्रै घाँटी चिलायो कि।
यसकै चिलाउँछ अनेक।
कति घिचेको मर्लास मुटु फुटेर।
मुटु चाहिँ नत्र गाला चाहिँ फुट्छ।
घिचेपछि नि उखच्छ।
तै जाँठी।
तेरीमा जाँठा त बरु कुकुरको पुच्छर सिधा होला, त कहिले पनि सिधा हुँदैनस्।
बाङ्गो हो कि सिधा भन्ने कुरो अब थाहा भयो यस्तैले।
हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र धेरै ग्यापपछि चाहिँ एउटा भिडियो लिएर आएको छु। म चाहिँ अलिकति बिचमा ग्याप भयो, अलिकति ग्याप हुनेवाला पनि छ होइन, किनभने स्वास्थ्यको कारण अलिक बाहिर छु होइन। ओके, आज चाहिँ हाम्रो एक्टिङ किङ दयाहाङ राईजीको चाहिँ कार्साङ मुभीको चाहिँ ट्रेलर आएको रहेछ र कस्तो रहेछ हेरौँ, छोटो यसो भिडियो बनाऊँ भनेर है, अलिकति डिस्टर्ब पनि छ। ओके, पहिला हेरौँ है त कस्तो रहेछ।
Digital, entertaining the nation.
गाउँमा पूजा हुँदैछ, भागलहरू हुँदैछ, मेरो छोराको छेउरो हुँदैछ। भाइ समाजको बारेमा सोच, होइन भने आजै पानी काटिन्छ केटा।
पानी मात्रै किन, मलाई नै काट। बाचिन्जेल त काम लागिन तिमीहरूको लागि, मरेपछि त काम लाग्छु होला नि।
खुरुक्क पैसा जति मागेर आरमा फलाम कुटाइ।
अहिलेका मुर्दारहरू छ्याङ भन्दा खानु दिँदैन, अनि भुत्रो पिट्नु फलेम।
ससुराली जानु आँट्यो, जान्छस् भने त पनि।
जानलाई भन्दैन भने त कसरी नो?
अब जानलाई भनेपछि त फर्काएर देखाइदिन्छु।
जति राम्रो बढ्यो त्यति तेरोले राम्रो हुन्छ, ठुलो हुन्छ, बुझिस्?
आमा, बाउको चाहिँ नपढेर लेख सानो भएको हो।
खोइ एउटा बियर देऊ त छमु, साह्रै घाँटी चिलायो कि।
यसकै चिलाउँछ अनेक। मेरो चाहिँ चैततिर सार्नु पर्ला काका।
हुँदैन है काका, योपालि चाहिँ मेरो छोराको छेवर जसरी भए पनि गर्नुपर्छ।
जिउँदो त जिउँदै देखाउँछ छमु, पूर्वतिर देखाउँछ।
देखादेखि राणी हुनुभन्दा बरु पहिला नै छुटेको बेस।
मसँग छुट्ने कुरा किन गर्छस् है?
ला तेरो अन्यारी छोरा। सबभन्दा पहिला गाउँ जोगाउने हो, अनि मात्रै दाजुभाइको कुरा आउँछ।
कति घिचेको मर्लास मुटु फुटेर।
मुटु चाहिँ नत्र गाला चाहिँ फुट्छ।
घिचेपछि नि उखच्छ।
तै जाँठी। तेरीमा ठ्याक्ने, तैँले जिस्के जस्तो ठानेको, शिर ढाल्नु भनेको मर्नु छ र हो। तयारीहरू सबै गरिसकेका, 3 दिनको चाहिँ टाइम दिनु का।
साथी, यसरी त बिरामी हुँदैन।
बाचामा बस्न सकेन भने सिधै दिन्छु नि फेरि।
एकातिर भागल, अर्कोतिर छोरा। छोरालाई के भइदियो भने म पनि छोरासँगै जान्छु।
मलाई तिमीहरू नाङ्गो हेर्नु खोजेको होइन?
ओके, एम शेर्पा।
कुरा काटेर घरबाट निस्किन नसक्नु भइसक्यो।
ननिस्किन्छ घरै बस।
तेरीमा जाँठा त बरु कुकुरको पुच्छर सिधा होला, त कहिले पनि सिधा हुँदैनस्।
बाङ्गो हो कि सिधा भन्ने कुरो अब थाहा भयो यस्तैले।
ओके, पुस 26। Karsang, okay, based on Sherpa culture रे। ओके ल, कार्साङको ट्रेलर चाहिँ अब आएको रहेछ है। यसमा चाहिँ हेर्दाखेरि यहाँ कुनै लभ स्टोरी अथवा कुनै होइन एक्सन त्यस्तो खालको नभएर एउटा कन्टेन्ट चाहिँ लिएर बनाएको रहेछ यो मुभी चाहिँ होइन। र यो चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ एम शेर्पा होइन। र अब ट्रेलर हेरिराख्दाखेरि अब दयाहाङ राईजीले चाहिँ एउटा धामीको रोल खेल्नु भएको होइन, झाँक्रीको रोल खेल्नु भएको जस्तो छ होइन। र उहाँले चाहिँ अब भाका दिइसकेपछि आफूले निभाउनु पर्ने कर्तव्य प्लस यता आफ्नो पारिवारिक समस्या होइन, सायद आफ्नो छोरा हराएको हो कि सायद होइन, किनभने होइन छोरा भेटिएन भने म पनि छोरासँगै जान्छु भनेर डायलग छ भनेपछि छोरा पनि हराइरहेको अवस्था प्लस यतापट्टि आफ्नो होइन गाउँठाउँमा आफूले निभाउनु पर्ने कर्तव्य, आफ्नो भूमिका होइन, दुईटालाई चाहिँ एउटा कन्फ्लिक्ट बनाएको छ। र यसमा चाहिँ कलाकारहरूको एकदम राम्रो अभिनय लाग्यो मलाई होइन। यसमा चाहिँ हाम्रो एक्टिङ किङ दयाहाङ राईजी हुनुहुन्छ, उहाँ एज युजुअल उहाँले राम्रो गर्नुभएको छ। र यसमा चाहिँ हाम्रो नयाँ एक्ट्रेस हुनुहुन्छ होइन, उहाँ सोसियल मिडिया युट्युब टिकटकमा चाहिँ उहाँ फेमस हुनुहुन्छ, सिर्जना निक्लेको होइन। उहाँको डेब्यू मुभी रहेको छ र उहाँले चाहिँ एकदम क्यारेक्टरमा चाहिँ खतरा डुब्नु भएको छ। उहाँको गेटअपदेखि लिएर होइन, उहाँको डायलग डेलिभरीदेखि लिएर होइन, हरेकमा चाहिँ उहाँ चाहिँ खतरा क्यारेक्टरमा चाहिँ डुब्नु भएको छ होइन। त्यसै गरेर हाम्रो अन्य दुईजना कलाकार हुनुहुन्छ, जितु नेपाल र दिया मास्केज्यू होइन। यसमा चाहिँ साँच्चै भन्नुपर्दा मलाई चाहिँ हाम्रो जितु नेपालज्यूको चाहिँ बबाल, यो क्यारेक्टर चाहिँ बबाल लाग्यो मलाई, एकदम मन पऱ्यो। एकदम हेर्दा नि लुक्स पनि होइन एकदम युनिक फन्नी टाइपको, डायलग डेलिभरीहरू नि एकदम फन्नी टाइपको। र दिया मास्केज्यू र उहाँको एउटा होइन कपल हुन्छ नि होइन, केमिस्ट्री चाहिँ बबाल लाग्यो होइन। एकदम रमाइलो पाटो उहाँहरूको छ जस्तो छ, प्लस इमोसनल पनि छ जस्तो छ। लगायत अब बुद्धि तामाङ हुनुहुन्छ होइन, थुप्रै अन्य कलाकारहरू हुनुहुन्छ होइन, बुद्धि तामाङ, त्यसै गरेर धेरै अन्य कलाकारहरू चाहिँ यसमा चाहिँ जोडिनु भएको छ होइन। यो चाहिँ होइन अब झाँक्रीहरूको चाहिँ अब कस्तो चाहिँ अब रोल हुन्छ, उहाँहरूको आफ्नो पारिवारिक समस्या चाहिँ कस्तो हुनसक्छ होइन, यस्तै त्यस्तै कथा पनि पक्कै पनि होला होइन। यो यस्तो विषयमा चाहिँ अलिकति कमै मुभीहरू बनेको छ र यो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ। र अब होइन धामी झाँक्रीहरू अथवा जोसुकै होस्, आफ्नो एउटा होइन कर्तव्य आफ्नो ठाउँमा छ, त्यसै गरी आफ्नो परिवार आफ्नो ठाउँमा छ, आफ्नो आर्थिक अवस्था आफ्नो ठाउँमा छ होइन। त्यो सबैलाई समेटेर लानु चाहिँ कतिको गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ होइन, आफ्नो दाजुभाइ, आफ्नो समाज, सायद यस्तै कथा चाहिँ बोकेको छ होइन कार्साङ मुभीले। बाँकी चाहिँ अब मुभी हेरौँ होइन कस्तो हुन्छ। अहिले एकदम डिस्टर्ब छ, मैले एकदम छोटो बोलेँ, बाँकी चाहिँ मुभी हेरेर कुरा गरौँला। धेरै धेरै बधाई अनि शुभकामना कर्साङ टिमलाई।